स्वागत छ तपाईलाई नेपाल अनलाइन स्कुलमा। आजको यो भिडियोमा हामीले योभन्दा अघिल्लो भिडियोमा हामीले के गरेको थियौँ भन्दा फाइल म्यानेज, यो फाइल सिस्टमको बारेमा कुरा गरेको थियौँ अनि होम भन्ने ट्याबको यो रिबनहरूको बारेमा कुरा गरेको थियौँ। आज चाहिँ हामी यसको बारेमा डिटेलमा आज हल्का इक्जाम्पलसँगै अब मैले यहाँ एउटा स्याम्पल फाइल लिएको छु। यो दुईवटा फाइल छ। यो दुईवटा स्याम्पल फाइललाई हेरेर हामीले यसमा एडिट गरिन्छ अनि यसमा अब कुन कुन अब यहाँ यो फङ्सनहरू के के छ यसको बारेमा हामीले कुरा गर्नेछौँ अनि के के कुराहरू गर्न सकिन्छ त्यसको बारेमा कुरा गर्नेछौँ। ल त्योभन्दा पहिला हामीले ल अगाडि वर्डबाटै सुरु गरौँ है त। ल वर्ड, अब एमएस वर्डमा पहिला सुरु आउने अब हजुरको अपडेटेड भर्जन छ भने यस्तो आउँछ, अपडेटेड भर्जन छैन भने यो एकाउन्ट सेकाउन्ट यो नदेखाउन सक्छ। अब यो न्यू ओपन पनि नदेखाउन सक्छ। अब यसमा चाहिँ अब पहिला पनि योभन्दा अघिल्लो भिडियोमा नि भनेको मैले यिनीहरू चाहिँ टेम्प्लेट हो। त्यसपछि यहाँ देखेको यो कुराहरू चाहिँ हाम्रो चाहिँ के भन्छ अरे, पहिला हामीले योभन्दा अगाडि हामीले जे जे फाइलहरू राखेको थियौँ नि, जे जे फाइलहरू ओपन गरेको थियौँ नि त्यो आएर बस्छ। अब अर्को चाहिँ यिनीहरूमा एउटा यो पिन भन्ने के छ नि, यो पिन गर्नुभयो भने हजुरको फाइल टपमा आएर बस्छ। हजुरले जतिवटा फाइल ओपन गरे पनि यो आएर बस्छ, नत्र पिनमा गएर हजुरले खोज्न पनि सकिन्छ। अब यसमा योभन्दा अगाडि मैले भनेको थिएँ टेम्प्लेटको बारेमा मैले कुरा गर्छु भनेको थिएँ। ल आज चाहिँ फर्स्टमा टेम्प्लेटको बारेमा कुरा गरौँ। अब टेम्प्लेटमा जाने अब दुईवटा बाटो छ, एउटा यो मोर टेम्प्लेटबाट जान सकिन्छ। आज चाहिँ डिटेलमा कुरा हुन्छ है, अब भिडियो लामो हुन पनि सक्छ हेर्नुहोस्, तर आज चाहिँ हल्का डिटेलमै गइन्छ। मोर टेम्प्लेटबाट पनि जान सकिन्छ, नत्र भए यो न्यूबाट जान पनि सकिन्छ। न्यूबाट अब माथि एउटा नर्मल आउँछ ब्ल्याङ्क डकुमेन्ट, त्यसपछि अब नेट हुन पर्यो फेरि यो अनलाइन टेम्प्लेट खोल्नको लागि। यो नेट भयो भने हजुरले यसमा धेरै कुराहरू खोल्न सकिन्छ। ल अब इक्जाम्पलको लागि ल अब एउटा सर्टिफिकेट खोलौँ है, FACAT certificate. ल यो चाहिँ अनलाइन हो है, अनलाइन टेम्प्लेटहरू खोज्छ। अब सर्टिफिकेटको अब पुरै राम्रो, अब कुनै कुनै सबै राम्रो त छ भन्दैन, अब कुनै कुनै राम्रो राम्रो चाहिने जस्तो काम चलाउ जस्तो पनि छन्, तर राम्रो राम्रो टेम्प्लेटहरू पनि छ। अब हजुरलाई ठाउँको ठाउँ गर्नु पऱ्यो भने यो ठाउँबाट गएर टेम्प्लेटहरू अब अथवा अब एसेहरू लेख्नु पऱ्यो भने एसेको लागि टेम्प्लेट हुन्छ, अब रिज्युमहरू गराउनु पऱ्यो भने त्यसको लागि टेम्प्लेट हुन्छ। धेरै कुराहरू यहीबाट गर्न सकिन्छ। यो टेम्प्लेटको काम भनेको हजुरको टाइम बचाउँछ क्या, सबभन्दा राम्रो सबभन्दा सिधा भन्नुभन्दा टाइम बचाउँछ, सिधै हजुरको टाइम यसले म्याक्सिमम् बचाउँछ। ल अहिले चाहिँ अब हामीले ब्ल्याङ्क डकुमेन्ट अथवा अब ओपनै गऱ्यौँ। अब ओपन चाहिँ छ यता। ल अब केही डकुमेन्टहरू खोल्न पर्यो भने ओपनमा जानु पर्यो। ओपनमा गएपछि पहिला सुरु हजुरको रिसेन्ट फाइलहरू यसमा देखाउँछ, अथवा रिसेन्ट फोल्डर हजुरले कुन कुन फोल्डरहरू राख्नुभएको छ त्यो कुराहरू यसमा देखाउँछ। अब त्यसपछि यसमा रिकभर अनसेभ डकुमेन्ट, हजुरको अनसेभ गरेको डकुमेन्टहरू छ भने पनि रिकभर चाहिँ गर्छ। अब छ भने पार है अनसेभ डकुमेन्टहरू यो अफिसको आफ्नो यो अनसेभ फाइल भन्ने एउटा फोल्डर छ अफिसभित्रै, त्यहीँ गएर बसेको हुन्छ। अहिले चाहिँ मसँग कुनै फाइलहरू छैन, डट एसडीमा हुन्छ। ल अब अहिलेको लागि छैन भनेपछि कहाँ थियौँ हामी, ओपनमा थियौँ होइन। अब हजुरको के अरे यो वान ड्राइभमा हजुरले सेभ गर्नुभएको छ, वान ड्राइभ अब एकाउन्ट लगइन गर्नुभएको छ भने वान ड्राइभको कुराहरू पनि यसैबाट खोज्न सकिन्छ। अब एमएस वर्ड ट्युटोरियल यो मैले सेभ गरेको डकुमेन्टभित्र पनि अब हजुरको फाइलहरू छ भने यसैबाट निकाल्न सकिन्छ, नत्र भए आफ्नो ब्राउजमा जाने अनि जुन ठाउँमा छ त्यो ठाउँबाट फोटो फाइलहरू निकाल्ने। अब मैले अहिले डाउनलोड गरेको कुन भन्दा यो हो।
ल फाइल स्याम्पल भन्ने हो, अहिले डाउनलोड गरेको स्याम्पलै फाइल हो, अरू भन्दा नि स्याम्पल फाइल। यहाँ धेरै खुले जस्तो छ हैन। ल अहिले ल बन्द गरेँ यो पनि, ल यो पनि बन्द गरिदिएँ। ल पहिला सुरु हजुरले खोल्दा चाहिँ एउटा भ्यू प्रोटेक्टेड भ्यू फर्ममा खुल्छ। यो फर्ममा हजुरको एडिट गर्न मिल्दैन, तर रिड गर्न चाहिँ मिल्छ है। यसको काम भनेको हजुरको यदि फाइलमा हजुरको कुनै पनि फाइलमा अब अनवान्टेड मान्छेले अथवा अनवान्टेड केही तत्त्वले यदि केही भाइरसहरू यसमा चप्काएर पठाइदिएछ भने यो रिड गर्न त यसले रिड अन्ली मात्र हुन्छ, तर यसले चाहिँ यो प्रोसेस यो चाहिँ बाहिर जान दिन्न कि एउटा बाउन्ड्रीमा राख्छ। अब बाउन्ड्रीमा राखेपछि त्यो भाइरस चाहिँ बाहिर जान पाउन्न। हजुरले यहाँ भएको डकुमेन्ट हेर्न नि पाउनुभयो, त्यो भाइरस हजुरको ल्यापटपमा नि सरेन हो। यसको काम भनेको त्यो प्रोटेक्टेड भ्यूको काम। ल अब हजुर अब हामीलाई एडिट गर्न छ, एडिट गर्न छ भनेपछि इनेबल एडिटमा जानु पर्यो। इनेबल एडिटमा गएपछि हजुरलाई अब माथि ट्याबहरू देखाउँछ, त्यसको रिबनहरू र ग्रुपहरू देखाउँछ। ल पहिला सुरु फाइलको कुरा गरेको थियौँ होइन। फाइलमा गएर हजुरले नयाँ डकुमेन्ट यस यहीँबाट गर्न पनि सक्नुहुन्छ, न्यूबाट जान पनि सक्नुहुन्छ। अब इन्फोमा चाहिँ हजुरको डकुमेन्टको कुराहरू देखाएको हुन्छ क्या। अब कम्प्याटिबिलिटी मोड अब कन्भर्ट गर्न नि मिल्छ है, यसमा पिडिएफ कन्भर्ट गर्न नि मिल्छ यसको लागि। अब अहिलेको चाहिँ सेभ गर्न नि मिल्छ। यसमा चाहिँ हजुरको डकुमेन्टको प्रोपर्टीहरू देखाउँछ। अब कति फाइल भएछ, कति वर्ड छ, त्यसको बारेमा सबै डिटेल दिएको हुन्छ, हजुरले हेर्न पनि सक्नुहुन्छ। अब सेभ, अब केही फाइलहरू सेभ गर्नु पर्यो भने पहिला सुरु अब कुनै फाइल अब हजुरले ओपन गर्नुभएछ, ल मैले एउटा ब्ल्याङ्क डकुमेन्टै ओपन गरेँ। र ब्ल्याङ्क डकुमेन्ट ओपन गरेर ल how are you, ल मैले यति राखेँ। ल अब सेभ गर्नु पर्यो। सेभ भएछ कि नै भनेर कसरी थाहा पाइन्छ भन्दा यो माथि हजुरले डकुमेन्ट टु देख्नुभएको छ अथवा अनटाइटल्ड अब्जेक्ट डकुमेन्ट भनेर लेखेको हुन्छ कतै। अब पहिला सुरु जानु पर्यो सेभमा, सेभ गर्नु पर्यो नि हामीले। अब हेर्नु है, सेभमा मैले क्लिक हाने, त्यसपछि यसले कता कता लैदियो मलाई, पहिला सुरु सेभ एजमा लैदियो। ल सेभ एजमा गएर अब मैले सेभ त गरेको छैन नि, गरेको छैन भनेपछि मलाई सिधै सेभ एजमा लैदिन्छ। सेभ एजमा गएपछि मैले अब कुन ठाउँमा हाल्ने हो, ल पिसीमा हाल्ने हो कि अथवा वान ड्राइभको बिजनेस अथवा वान ड्राइभमा हाल्ने हो कि अथवा ब्राउजरमा हाल्ने हो कि, ल ब्राउजरमा डकुमेन्ट डेस्कटपमा राखौँ। अब यसमा हेर्नु है, यसमा मैले के लेखेको थिएँ थिएन नि, तर यसमा यो कसरी आयो त यो हेलो how are you भनेर। यो विन्डोको अब सानो सानो कुराहरू छ, सानो सानो के धेरै अब मान्छेले ख्याल गरिन्न, हामीले ख्याल गरिन्न, तर पनि सानो सानो हल्का के त्यो फिनिसिङ टच भन्छ है, हो त्यस्तो कुराहरू छ जुनले गर्दा चाहिँ विन्डोजको एमएस वर्ड अनि माइक्रोसफ्टको अफिसहरू बहुत फेमस भएको त्यही सानो सानो कुराहरूले गर्दा भयो क्या। सानो सानो टच हो नि त। अब यसले के गर्यो भन्दाखेरि हामीले हजुरको डकुमेन्ट, हजुरको प्याराग्राफ हुन्छ नि, हजुरले लेखेको कुराहरूको अब टाइटल लेख्नुभएको छ भने टाइटललाई लेखे अगाडिको फर्स्ट प्याराग्राफमा जे छ नि त्यसलाई लिएर यसले यो ठाउँमा राखिदिने, हजुरको यो रिनेममा राखिदिन्छ। अब मलाई अहिले रिनेम त गर्नु छैन यस्तो। अब हजुरको टाइटल छ भने टाइटल आएर बस्छ नि त। ल मानौँ, ल यसैमा गरौँ, ल टाइटलै हालौँ होइन। ल फर्स्ट स्याम्पल, ल अहिलेको लागि ल टाइटलमा ल मेरो यो टाइटल हो। ल अब म गएँ, सेभ एजमा गएँ, सेभमा गएर पनि एउटै हो। अब सेभ एजमा गएँ, त्यसपछि ब्राउजमा गएँ। ल हेर्नु है, अहिले के आयो, फर्स्ट स्याम्पल आयो। यो टाइटल हो नि त, मेरो टाइटल आयो नि त। टाइटल अब मलाई केही एडिट गर्नु पर्यो परेन नि। अब मेरो टाइटल आइसकेछ भनेपछि कुनै कुनै समयमा कुनै कुनै बेला हजुरलाई अब प्याराग्राफ अब एसे लेख्न पऱ्यो भने टाइटल सिधै आएर बस्यो भने टाइम बच्यो नि, यति भयो भने टाइम बच्यो। यो चाहिँ एउटा सानो फिनिसिङ टच हो वर्डको। ल सेभ गरौँ है त। ल सेभ गरेपछि हजुरको यो माथि टपमा छ नि, यो ठाउँमा आएर बस्छ, यो ठाउँमा फर्स्ट स्याम्पल डकुमेन्ट आएर बस्छ। ल अब केही रहेको छ। अब यो पिन प्रिन्ट अब क्लोज यहाँबाट पनि गर्न मिल्छ। अब एकाउन्टको कुरा, अब एकाउन्ट हजुरले राख्नुभएको छ भने हजुरको लाइसेन्सिङको कुरा सबै यहाँ आएर बस्छ। यो थेमहरू चेन्ज गर्न पनि मिल्छ, थेमहरू चेन्ज गर्न पनि मिल्छ यसबाट। कसैलाई जिज्ञासा छ, इच्छुक हुनुहुन्छ भने, कसै कसैको हुन्छ नि, साथीको कालो छ मेरो कसरी गर्ने, मेरो यस्तो यो निलो निलो रातो आउँछ, साथीको चाहिँ कालो सेतो आउँछ, कसरी भयो भन्नुहुन्छ भने त्यो सेटिङमा गएर, त्यो एकाउन्टमा गएर, यो एकाउन्टमा गएर यहाँ तल अफिस ब्याकग्राउन्ड अथवा अफिस थिम भनेको हुन्छ, यसमा गएर हजुरले हाल्न सक्नुहुन्छ। सबै व्हाइट आउँछ यसले, ब्याट्री खान्छ है, ब्याट्री चाहिँ बहुत खान्छ ब्याट्री। ल अब हामी हल्का यो अब पहिला सुरु यो इन्डेन्टेसन भन्छ अथवा यो पोइन्टर हेर्नु है। अब यसलाई मैले अब त्यो के अरे त्यो भनेको वर्ड भन्नुभन्दा यसलाई के भन्छ भन्नुभन्दा बरु देखाउँछ हजुरलाई। ल मैले पहिला सबै फालिदिन्छु। ल केही छ छैन नि होइन, ल केही छैन अहिलेलाई। ल अब यसो ख्याल गर्नु है, यो आईमा यो माउस पोइन्टरमा ख्याल गर्नु। यो माउस पोइन्टर त छ, त्यसको साइडमा हल्का त्यो साइड साइड लेफ्टतिर लाइन धर्को तानेको जस्तो देखिएछ होइन। यो चाहिँ हजुरको एलाइनमेन्ट हो, यो लेफ्ट एलाइन्ड हो। ल अब यसो ख्याल गरौँ है, यसलाई मैले बिचै यता राइट साइडतिर लछु, ल लाँदैछु है लाँदैछु। ल हेर्नु त फेरि चेन्ज भयो। अब यो भनेको सेन्टर अलाइनमेन्ट हो, सेन्टर अलाइनमेन्ट। अहिले भन्छु यो किन भएछ। ल त्यसपछि म फेरि यता गएँ, चेन्ज हुन्छ है, चेन्ज हुन्छ, फेरि त्यही लेफ्टमा चेन्ज भयो। ल म यता जाँदैछु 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 जाँदैछु, ल फेरि चेन्ज भयो, केमा भयो, राइट एलाइनमेन्टमा चेन्ज भयो, एलाइन राइट। ल अब यसको काम के हो त भन्नुहुन्छ भन्दा, ल मानव अब इक्जाम्पलै लिएर हजुरलाई देखाऊँ। ल मैले के लेख्न पर्यो। ल मेरो पोइन्टर कहाँ थियो पहिला सुरु, यहाँ थियो होइन, अब कहाँ आयो, यहाँ आएछ। ल अब मैले ल एउटा ल स्याम्पल लेटर ल हेडिङै भयो, स्याम्पल लेटर भनेर मैले राखेँ होइन। ल अब मलाई के चाहियो, स्याम्पल लेटरमा डेट चाहिन्छ, ल डेट राख्नु पर्यो होइन। ल हेर्नु त, मैले जुन ठाउँमा अब नर्मल्ली हजुरले कुनै डकुमेन्ट लेख्नुभएछ भने इन्टर दाबेर त्यो ट्याप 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 दाब्न पर्छ कहिलेकाहीँ होइन। ल अब यसैमा हेरौँ, ल हजुरले लेख्नुभयो है। अब मलाई नर्मल हामीले गरिने, अब यो नजानेको खण्डमा हामीले नर्मलमा गर्ने कुरा भनेको, गर्ने काम भनेको अब कसैले यता यो लेफ्ट एलाइनमेन्ट गर्छन्, अब त्यो पनि नजानेको अथवा नगरेको खण्डमा नर्मली के गरिन्छ, ल मैले लेखेँ लेखेँ लेखेँ, त्यसपछि अब मलाई उता यता राइट साइडतिर जानु पर्यो होइन, के गर्नु पर्यो, ट्याब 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 गरेर काम त हुन्छ, तर कहिलेकाहीँ फर्मेटिङ गर्दा अब प्रिन्ट गर्दाखेरि यो चाहिँ बिग्रिन सक्छ। अब फर्मेट प्रिन्टिङ गर्दाखेरि अब अगाडि स्याम्पल त देखाउँछ, तर स्याम्पल देखायो नि स्याम्पलमा नि बिग्रिएको जस्तो देखियो भने त्यत्रो काम गरेको मेहनत त गयो नि त, त्यो मेहनत त कहाँ के गर्ने, अब सबै मेहनत गएपछि गाह्रो भयो नि त। ल त्यसले गर्दाखेरि ल अब यति हटाऊँ। ल कहाँ थियौँ हामी, ल यहाँ थियौँ होइन। ल अब पहिला सुरु डेट राखौँ है, आज कति हो, आज 19 मे, मे 19। ल अब के कहाँ थियौँ हामी, यसो काम गरेर बाहिर जानु पर्यो। ल अब ट्युसडे मे 1920 हामीले यसरी लेख्न सकिन्छ। अब कसरी लेख्न सकिन्थ्यो, हाम्रो यो इन्डेन्टेसन छ नि, यो अलाइनमेन्ट चेन्ज गरेर लेख्न सकिन्छ। यो लेफ्ट भनेपछि हामीले लेफ्टमा लेख्न सकियो, त्यसपछि यो टु स्याम्पल लेख्न सकियो। ल बिचमा अब ल सब्जेक्ट पनि लेखौँ है। र स्याम्पल टेक्स्ट हामीले अब यसमा इन्टर दाब्यौँ भने यो ठ्याक्क बिचको लाइनमा गएर फेरि सुरु हुन्छ। त्यसरी यो सुरु हुन सक्छ। ल त्यसपछि ब्याक गऱ्यो भने सिधै लेफ्ट एलाइनमेन्टमा जान्छ। ल है त। ल यसरी हामीले आफ्नो डकुमेन्टमा जुन ठाउँमा भए पनि लेख्न चाहिँ सकिन्छ। त्यसमा के गर्नु पर्यो, अब यति गरेपछि ल यो ठाउँमा गएर मलाई सेलेक्ट गर्न पर्यो अथवा यसमा अब केही सेन्डहरू गर्न पर्यो भने ल मैले डबल क्लिक हान्यो भने ल यो ठाउँमा आएर बस्यो। ल मलाई राइट साइडतिर केही लेख्नु पर्यो भने डबल क्लिक गर्छु, ल आएर बस्यो। र बिचमा लेख्नु पर्यो नि यो ठाउँमा आएर बस्यो। अब त जान्नुभयो नि, अब हजुरलाई केही कुराहरू लेख्न पर्यो, कुनै ठाउँमा लेख्नु पर्यो भने गाह्रो हुन्न। अब चाहिँ गाह्रो हुन्न। यदि हजुरलाई पहिला गाह्रो हुन्थ्यो भने यसरी गर्नुभयो भने हजुरले आफ्नो डकुमेन्टको जुन ठाउँमा पनि लेख्न चाहिँ सक्नुहुन्छ। आफूले जुन ठाउँमा गएर पनि टाइप गर्न सकिन्छ, लेख्न सकिन्छ। त्यसको लागि अब चाहिँ त्यो प्रब्लम आउने छैन। अब प्रब्लम कस्तो भन्दा मैले जुन ठाउँमा मैले इन्टर दाबेँ अथवा नलेखेको ठाउँमा गएर मैले लेख्न पाउन्न, कर्सर आउन्न। ल कर्सर आउन्न नि त, ल कहाँ आयो कर्सर, आयो आएन नि। के गर्नु पर्यो भन्दाखेरि डबल क्लिक हान्नु पर्यो। ल कर्सर आउँछ, डबल क्लिक हानेपछि कर्सर आउँछ। अनि कुन ठाउँमा हो यो, लेफ्ट लाइन हो कि बिचको यो सेन्टर अलाइनमेन्ट हो कि यो राइट अलाइनमेन्ट हो, त्यो चाहिँ ख्याल गर्नु पर्यो। ल अब यति भएपछि अब कसरी इन्सर्ट गर्ने त्यसको बारेमा अहिले हेऱ्यौँ। ल अब त्यसपछि भ्यू कसरी गर्ने, अब डकुमेन्टहरू, ल डकुमेन्ट छ ल एउटा स्याम्पल भन्ने डकुमेन्ट छ होइन। अब यसलाई भ्यू कसरी गर्ने, हजुरसँग डकुमेन्ट छ, अब डकुमेन्ट छ भनेपछि यसरी भ्यू गर्न नि मिल्यो, ओपन पनि गर्नुभयो। अब भ्यू कसरी गर्ने, ल त्यसको लागि भ्यूमा जानु पर्यो। भ्यू भन्ने ट्याबमा हजुरको यसमा एउटा यता भ्युज भन्ने यो ग्रुपमा हेर्नुभयो, भ्युज भन्ने ट्याबको रिबनको लेफ्ट साइडतिर यो भ्युज भन्ने ग्रुपमा हेर्नुभयो भने एउटा प्रिन्ट लेआउट छ। प्रिन्ट लेआउट भनेको अहिले हालसालै भएको प्रिन्टिङ गर्दाखेरि कसरी देखिन्छ भन्ने लेआउट हो यो।
त्यसपछि अर्को छ यो रिड मोड भन्ने। ल अब हेर्नु त, रिड मोड गर्ने बित्तिकै सबै चेन्ज भयो। अब बेसिकली हजुरको रिड मोडमा यो नदेखिन, यस्तो नदेखिन सक्छ, खासमा यस्तो देखिन्छ रिड मोडमा। अब यसले के गर्छ भन्दा हजुरको फर्मेटिङ जस्तो होस्, फर्मेटिङको यसले मतलबै गर्दैन, हजुरले पढ्न चाहिँ सजिलो होस् है। फर्मेटिङ हजुरको कस्तो फर्मेटमा छ त्यसको मतलब गर्दैन। अब त्यो मतलब नगरेपछि केही कुराहरू माथि तल हुन पनि सक्छ, फर्मेटिङको मतलब गर्दैन। त्यसपछि हजुरलाई पढ्नको लागि केही गर्नको, केही डकुमेन्टहरू पढ्नको लागि यो चाहिँ सजिलो गराउँछ। त्यसपछि यस सँगसँगै अर्को छ, हजुरले यसैमा गएर अब लेआउटमा गएर पेपर लेआउटमा जान पनि सकिन्छ। पेपर लेआउटमा गएपछि यो सिधै अब पिडिएफ जस्तै आउँछ, सिधै तलतिर। अब यो सानो छ, सानो देखियो होइन, अब सानो छ, अब यसलाई बढाउने कसरी भन्दा हो, यो तल यो कर्सर देखेको छ नि, यो 100% भनेर लेखेको छ, अनि यो प्लस माइनस लेखेको छ, यो चाहिँ जुमवाला हो, जुम हो। यो जुम इन गर्छ यसले, यसलाई चाहिँ जुम आउट गर्छ। ल जुम इन गरौँ। अब आफ्नो टच प्याड छ भने हजुरले अब आफ्नो के अरे फिङ्गरको गेस्चरले नै जुम इन जुम आउट गर्न सक्नुहुन्छ। अब छैन भने यो ठाउँमा गएर हजुरले जुम इन जुम आउट गर्न पनि सकिन्छ। ल त्यसपछि यसमा अब अर्को छ एउटा रिड अलाउड भन्ने। रिड अलाउडले के गर्छ भन्दा हजुरको यो डकुमेन्टमा जे चाहिँ लेखेको छ नि, अब पिक्चर बाहेक है, यदि हजुरको डकुमेन्ट पिक्चरमा छ अथवा फोटोमा छ भने यसले चाहिँ रिड गर्दैन है, सिधै हो। पिक्चरको कुरा चाहिँ यसले रिड गर्दैन। यो चाहिँ एउटा राम्रो फिचर हो, धेरै जसो मैले नै युज गर्छु, सजिलो हुन्छ। त्यसपछि अर्को एउटा राम्रो चाहिने फिचर है, अब बेसिकल्ली अब हजुरको कतिखेर चाहिन्छ भन्दा, यो कतिखेर चाहिन्छ भन्दा अब पिडिएफ पढ्नु पर्यो, अब बुकहरूको पिडिएफ पढ्नु पर्यो, अब क्लासमा दिएको डकुमेन्टको पिडिएफहरू पढ्नु पर्यो भने यो काम लाग्छ। अब टेक्स्ट स्पेसिङ अब तिनीहरूको अलिक काम छैन। त्यसपछि अर्को भनेको नेभिगेसन प्लेन, यो चाहिँ बहुत इम्पोर्टेन्ट छ। अब यदि हजुरको बुक छ, बुकको अब कुराहरू छ, बुक हजुरले पढ्न खोज्नुभएछ भने नर्मल्ली अब प्याराग्राफको अब यो फर्स्ट प्याराग्राफ भयो, अब यो सेकेन्ड भयो, टपिक अनुसार अब यो यसमा दिएको यो छ नि, यो टाइटल अनुसार यो के अरे सब हेडिङ हो, सब हेडिङ अनुसार यो सबै राख्दैछ, सबै यो अगाडि राख्दैछ हजुरको। अब यसले के गर्छ भन्दा यदि बुक छ, अब बुक पनि अब नर्मल्ली 10-20 पेजको त हुन्न, 200-300 पेजको त हुन्छ। अब हजुरले पढेको, हजुरले टाइटल याद छ भने यो ठाउँमा गएर नेभिगेसन प्लेनमा गएर हजुरले खोज्न पनि सक्नुहुन्छ। यसरी हजुरको माथि तल अथवा माथि तल गर्न, माथि तल जान, रिड गर्न सजिलो हुन्छ, जम्प हान्न सजिलो हुन्छ यसले गर्दा। अब नर्मल्ली कमेन्ट त गरिन्न, कमेन्टमा त हुन्न। अब छ भने गर्नुहुन्छ भने सो कमेन्ट्स पनि गर्न सकिन्छ, कमेन्टहरू राख्दैछ भने देखिन्छ यसमा। अब अर्को छ, सरी, अर्को इम्पोर्टेन्ट कुरा, अब धेरै अब पिडिएफ पढ्नुहुन्छ, अब आफ्नो कलेजको लागि, अब आफ्नो कलेज अथवा पढ्नको लागि पिडिएफ पढ्नुहुन्छ भने कहिलेकाहीँ पढ्दाखेरि यो गाह्रो गाह्रो शब्दहरू आउँछ क्या। कस्तो भन्दा त्यो शब्दहरू अब आफूले जानेको नि हुन्न, अब सिधै गएर खोज्न पर्यो। अब खोज्नको लागि सबभन्दा सजिलो भनेको यो सर्च हो। यो ठाउँमा गएर ल अब ल मानौँ, ल यो कन्ट्रोल सी गरेँ, यहाँ जाने। यदि पिडिएफ छ भने है, डकुमेन्टमा त एकछिनमा मैले देखाउँछु, सबभन्दा सजिलो है, अरू ठाउँ जानु पर्दैन, यही ठाउँमा गएर हजुर खोज्न सक्नुहुन्छ।
एकछिनमै आउँछ, सजिलो नै हुन्छ। ओपन ब्राउजर चाहिँ नगर्नु, टाइम जान्छ। त्यो गर्नु भनेको एउटै हो। यदि यति चाहियो देखिन सकिन्छ भने त्यसै गर्न सक्नुहुन्छ। अब डकुमेन्ट छ, एमएस वर्ड छ भने कतै जान पर्दैन। ल मलाई यसको डेफिनेसन चाहियो। ल मैले सेलेक्ट गरेँ। ल स्मार्ट लुकअप गर्छु है। स्मार्ट लुकअपले ल एकछिन टाइम लाग्छ। स्मार्ट लुकअपमा हजुरलाई चाहिने डेफिनेसन सबै दिएको हुन्छ। अब डिफाइन रहन्छ यसको डेफिनेसन। अब विकिपिडियामा गएर हजुरले खोज्न पनि सक्नुहुन्छ। अब त्यसपछि वेब सर्च गर्न पनि सकिन्छ। हुन चाहिँ बिङबाटै गर्छ, त्यही पनि माइक्रोसफ्ट हो नि त, माइक्रोसफ्टको त बिङ हो नि त, कहाँ गुगलको गुगल गर्छ र। खोज्न चाहिँ यसबाट सजिलो हुन्छ है। अब यति मिनिङ चाहियो हजुरलाई, यसको डेफिनेसन चाहियो, यो भनेको के हो भन्ने चाहिन्छ भने पिडिएफमा होइन है, डकुमेन्टमा हो, एमएस वर्डमा हो। यसमा चाहिँ बहुत इम्पोर्टेन्ट हो, बहुत सजिलो हुन्छ क्या, धेरै टाइम बचाउँछ यसले। ल अब ट्रान्सलेट अब बेसिकली त चाहिन्न, अब छ भने गर्न चाहिँ सकिन्छ। ट्रान्सलेटले अब चाहिने कुराहरू शब्दहरू चेन्ज गर्न पनि सकिन्छ। अहिलेलाई नहेरौँ, अहिलेलाई अब हालसालै अब कलेज स्टुडेन्ट हामी अब बेसिकल्ली हेर्ने, अब पिडिएफ पढ्नु पर्यो, अब डकुमेन्टहरू पढ्नु पर्यो भने अब हुन त बेसी अब नर्मल्ली इङ्ग्लिसमै हुन्छ, अब छ भने ट्रान्सलेटिङबाट पनि गर्न सकिन्छ। अनि अर्को हो फाइन्ड। फाइन्डवाला अप्सन पनि राम्रो छ। अब फाइन्ड भनेको हजुरलाई चाहिने अब कुनै वर्डहरू छ, अब नर्मल्ली इक्जामको लागि एक्सपिरियन्स है, my experience, इक्जामको लागि इक्जाममा पढ्नु पर्दा कुनै टपिकहरू चाहियो, अब हुन्छ नि कुन कुन इम्पोर्टेन्ट छ त्यसको यो यो कुराहरू यो यो टपिक इम्पोर्टेन्ट छ भनेपछि अरू कहीँ नजाने, पहिला सुरु हेडिङमा हेर्ने, हेडिङमा छ भने छ, छैन भने रिजल्ट वा फाइन्डमा गएर भ्यूमा चाहिँ जानु है। भ्यूमा पढ्न सजिलो हुन्छ क्या, धेरै अब चाहिएको केही छैन, एडिट गर्न केही छैन, अब भ्यू अब पढ्ने मात्र हो भने यो रिडिङ मोडमा, यो मोडमा गएर हजुरले पढ्न चाहिँ सक्नुहुन्छ, रिड मोडमा गएर। त्यसपछि सर्च हान्ने मजाले टपिक के के हो सर्च हान्ने सजिलो छ। ल त्यसपछि अब सिधै अब बाहिर आऊँ, अब यो एडिटतिर आऊँ। ल अब यो चेन्ज गरेको थियौँ, चेन्ज गरेपछि यता पनि चेन्ज हुन्छ। ल 100% होइन, मलाई चाहिँ यो बोर्डरहरू देखिन मन लाग्छ क्या, यो बोर्डरहरू नदेखेपछि कस्तो कस्तो देखिन्छ क्या। ल अब त्यसपछि अर्को छ यसको साइडमा भनेको वेब लेआउट। वेब लेआउट भनेको वेबमा चाहिँ यो कसरी देखिन्छ त, हजुरले आफ्नो डकुमेन्टहरू अब ब्लगहरू लेख्न पर्यो, ब्लगको लागि अब के अरे स्क्रिप्टहरू अथवा मेटेरियलहरू लेख्न पर्यो भने कसरी लेख्ने, कति कति लेख्ने त, कसरी लेख्ने, त्यसको लागि चाहिँ यो एउटा राम्रो ठाउँ हो वेब लेआउट भन्ने। यसले चाहिँ वेबमा यो कसरी रिप्रेजेन्ट हुन्छ। अब हुन त अब ल्याङ्ग्वेजहरूले यसलाई तलमाथि गर्न त सकिन्छ, तर कपी पेस्ट गरेर राख्नु पर्यो भने कसरी यो देखिन्छ, कसरी यो देखा पर्छ भनेर चाहिँ यसरी हेर्न चाहिँ सकिन्छ। ल अब भ्यूको लागि चाहिँ यति हो। अरू चाहिँ अब यो त्यही हामीले रिड मोडमा हेऱ्यौँ। अब रुलर चाहियो, अब रुलर त बेसिकल्ली अब पढ्नको लागि त चाहिन्न। ल अब कहाँ थियौँ, होममा थियौँ होइन। ल अनि यहाँ तल हेर्नुभयो भने यही यो भ्यू छ नि, यो भ्यूको यो रिड प्रिन्ट लेआउट, यसको एउटा सर्टकट पनि छ। प्रिन्ट लेआउट यहीँबाट गर्न सकिन्छ, रिड मोड पनि यहीँबाट गर्न सकिन्छ, अनि प्रिन्ट लेआउटमा यो एडिट मोडमा जान पनि सकिन्छ सिधै। ल अब आजको लागि यति गरौँ। ल है, अब यसपछि धेरै गर्न त धेरै छ। अब डकुमेन्ट टाइटल कसरी राख्ने, अब आफ्नै आफ्नै टाइपको स्टाइल कसरी बनाउने, अब यो एडिट कसरी गर्ने, फन्ट चेन्ज कसरी गर्ने, कपी पेस्टको कुरा आउँछ, अनि यो मुभको कुरा आउँछ, त्यसको बारेमा नि हेर्छौँ। धेरै कुराहरू छ। अब माथि तल, अब डकुमेन्टलाई माथि तल कसरी गर्ने, सानो सानो कुरा छ। एमएस वर्डमा अब सिक्नुभयो भने अब यो हुन्छ नि, यो ठुलो ठुलो यो लेआउट कसरी चेन्ज हान्ने, यो फर्मेटिङ कसरी चेन्ज हान्ने, त्यो त आफ्नो ठाउँमा छ। तर पनि यसमा सिक्न पर्ने कुरा भनेको सानो सानो कुराहरू हो के। अब जस्तै अब योभन्दा अघिल्लो भिडियोमा मैले भने यो टेल मी what भन्ने, यो टेल मी वाटले अब हजुरलाई केही चाहिएछ, ल कभर, योभन्दा अघिल्लो भिडियोमा कभरको कुरा गरेको थिएँ, कभर चेन्ज गर्न पर्यो भने यो ठाउँमा गएर हजुरले कुनै पनि कुराहरू खोज्नुभयो भने त्यसले रिजल्टमा त दिन्न, बेसिकली हजुरलाई यो लेआउटहरू पनि देखाइदिन्छ क्या, लेआउटहरू के के छ यो कुराहरू पनि देखाइदिन्छ। त्यसले गर्दा चाहिँ बहुत इम्पोर्टेन्ट छ क्या यो टेल मी वाटमा। अब हजुरलाई केही चाहिएछ भने यसबाट गर्न पनि सक्नुहुन्छ, सजिलो छ, काम छिटो हुन्छ। ल यति भएपछि आजको लागि यति गरौँ है त। ल thank you.